आफूले पनि बच्चालाई हैन कस्तो व्यवहार गरिन्छ, सानसानो कुरामा पनि गाली गर्ने अथवा पिट्ने हैन, भाइलेन्स टाइपको कुराहरू गर्नु भयो भने बच्चालाई पोजिटिभ रिइन्फोर्समेन्ट दिनु पऱ्यो कि उसले केही काम गरेको छ उसलाई हैन त्यो बन्डलाई हौसला दिनु पऱ्यो, राम्रो गरिरहेको छस् भने गुड हैन, you are doing good भन्ने किसिमले।
हौसला।
अनि कुनै पनि अब नराम्रो गरेको छ भने यो गर्नु हुँदैन है, यो यस्तो यो मैले चाहिँ रिवार्डलाई हटाइदिन्छु, तिमीले अब राम्रोसँग होमवर्क गरेनौ गरेनौ भनेपछि तिमीले खाने यो कुरा चाहिँ तिमीलाई जुन मिठो लाग्छ त्यो कुरा आधा हुन्छ अर्को दिन हैन, अनि त्यसलाई हटाइदिनु पर्यो। हामीले पनिसै चाहिँ नगर्ने भन्छ हैन, पनिसमेन्टले चाहिँ राम्रो इम्प्याक्ट दिँदैन भन्छ, तर पोजिटिभ रिइन्फोर्समेन्ट गर्ने र आफूले आफ्नो व्यवहारलाई राम्रो परिवर्तन गर्यो भने बच्चाको व्यवहार पनि राम्रो हुन्छ भनेर भन्छ कि बाबुआमा, घर, फ्यामिली जुन इन्भाइरोमेन्ट छ नि सबभन्दा प्रोपर चाहिँ त्यो हो।
हजुर। हजुर। त्यसरी चाहिँ उसलाई वातावरण चाहिँ खास गरी हौसलापूर्ण नै दिनुपर्ने रहेछ होइन, उसलाई डर देखाउने, तर्साउने अथवा गाली गर्ने भन्दा नि के हो डाक्टर साहब?
होइन होइन, हो त्यही हो। पहिले के थियो भने अब हाम्रो टाइमको स्कुलिङमा चाहिँ होइन, अब लट्ठीवाला स्कुलिङ थियो होइन, पिट्ने कल्चर थियो नि त होइन, डर देखाउने, तर्साएपछि गरेपछि उसले गर्छ भन्ने किसिमको थियो नि। तर अहिले चाहिँ बच्चा भनेको चाहिँ व्यवहार कपी गर्ने हो यिनीहरू होइन, यिनीहरूले हामीले जस्तो किसिमको व्यवहार देखाउँछौँ होइन, तिनीहरू त्यस्तै किसिमले घरमा एकदम उग्र वातावरण छ, सबैजना ठुल्ठुलो स्वरमा बोल्छन्, झगडा गर्छन् अथवा रक्सी खान्छन्, चुरोट खान्छन्, लफडा भइरहेछ, तास सास खेल्छन् होइन, त्यो बच्चा त्यही इन्भाइरोमेन्टमा त्यही कपी गरेर त्यही सिक्छ होइन। तर राम्रो खालको इन्भाइरोमेन्टमा ऊ हुर्किरहेछ भने उसले त्यो कुराहरू सिक्दैन। सँगसँगै हामीले माया दिएर, प्रेम दिएर होइन, उसलाई प्रोत्साहन गरेर तिमी राम्रो गरिरहेको छौ, अझै राम्रो गर्छौ भन्ने किसिमले उसलाई हामीले गऱ्यौँ भने चाहिँ ऊ राम्रो गर्छ, बच्चा राम्रो गर्छ।
अब जस्तो मानसिक रूपमा पनि ऊ एकदमै सबल होस् भनेर बालबालिकाहरूलाई हुर्काउनु पर्ने चाहिँ कसरी हो डाक्टर साहब खास?
यस्तो छ, मानसिक रूपमा राम्रो गराउनुको लागि सबभन्दा पहिले फिजिकल हेल्थलाई पनि इम्पोर्टेन्स दिनु पर्यो होइन। फिजिकल हेल्थ राम्रो बनाउनुलाई एक्सर्साइज गर्नु पर्यो, हेल्दी डाइट खानु पर्यो, टाइममा सुत्नु पर्यो होइन। यो सँगसँगै फिजिकल र मेन्टली सँगसँगै जान्छ कि हामीले एउटालाई मात्रै राख्नु मिल्दैन, यसमा दुइटालाई एकदम कम्बाइन्ड हो नि त यो त होइन।
भनेपछि जीवनशैली, खानपान।
अनि सोच्ने तरिका चेन्ज गर्नु पर्यो होइन, अनि सानो कुरालाई पनि रिएक्ट गर्ने जुन हुन्छ नि त बानीहरू डेभलपहरू जुन भइरहेको हुन्छ होइन। आफूले पनि बच्चालाई होइन कस्तो व्यवहार गरिन्छ, आफूले आफ्नो व्यवहारलाई राम्रो परिवर्तन गर्यो भने बच्चाको व्यवहार पनि राम्रो हुन्छ भनेर भन्छ कि।